म यो सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा केही सैद्धान्तिक आफ्ना धारणाहरू राख्दै गर्दाखेरि म सबैभन्दा पहिलो मेरो प्रश्न गृहमन्त्रीज्यूलाई, के यदि तपाईँ प्रतिपक्षमा रहेको बेला यो अरू कुनै गृहमन्त्रीले यो विधेयक लिएर आएको भए तपाईँ सहर्ष स्वीकार्नुहुन्थ्यो भन्ने हो। यदि हुन्थेन भने के के कारणले हुन्थेन? किनकि यहाँ त सहर्ष सबै कुरा स्वीकार्ने कुराहरू छैनन्। केही कुराहरू सैद्धान्तिक रूपमा, केही प्राविधिक रूपमा, केही व्यावहारिक रूपमा धेरै कुरा सच्याउनु पर्नेछ। यसको नामको, यसको कार्य अवधिको बारेमा र यसको क्षेत्राधिकारको बारेमा सत्तापक्षका पनि धेरै माननीय सांसदज्यूहरूले आफ्नो धारणा राखिसक्नुभयो। त्यो सचिन्छ भन्ने मेरो विश्वास छ। आजभन्दा 13 वर्ष अगाडि अमेरिकन एकजना राइटर रोबर्ट कल्पनले the revenge of geography भन्ने एउटा किताब लेखेको छ, जसमा 252 पेज नम्बरमा उसले नेपालको टेरिटोरीको पोटेन्सियल इस्यु, सम्भावित यसको जोखिमको बारेमा उल्लेख गरेको छ। र त्यो उल्लेख गरेको अंश अहिले हामीले एपिएफको जुन विधेयकमा छलफल गर्दै गर्दाखेरि धेरै सान्दर्भिक छ। उसले भनेको छ, what the map tells us about coming conflict and battle against fate. हाम्रो नक्साले हामीलाई भाग्य विरुद्धको द्वन्द्व र लडाइँको बारेमा के भन्छ भनेर त्यो किताबमा उसले उल्लेख गरेको छ। यो सैद्धान्तिक कुराहरू सबै कुराहरू हामीले गर्दै गर्दा मेरो यसमा हजुरलाई केही अनुरोध छ। यो बौद्धिक दक्षताको आधारमा हामीले आज आएर एपिएफको बारेमा मात्र होइन, नेपालको जुन हाम्रो अभ्यास छ नियमित, त्यसको बारेमा नै हामीले एउटा रिभिजन गर्न जरुरी छ कि एकजनै कर्मचारी केही दिन अगाडि ऊ वन मन्त्रालयको, केही दिनपछि ऊ रक्षा मन्त्रालयको, केही दिनपछि ऊ स्वास्थ्य मन्त्रालय वा स्वास्थ्य बाहेक शिक्षा मन्त्रालयको, एकैजना कर्मचारी सबै सेक्टरको एक्सपर्ट चाहिँ कसरी हुन्छ? र भनिन्छ गृह सचिव जानुहुन्छ अनि 20-22 वर्ष 30 वर्षदेखि काम गरिरहेको सुरक्षा निकायको एक्सपर्टलाई चाहिँ उहाँले निर्देशन दिनुहुन्छ सुरक्षा कसरी गर्ने भनेर। त्यसैले गर्दाखेरि जसरी स्वास्थ्य मन्त्रालयमा तपाईँहरूले नै भन्छु म, जसरी सुधार गर्नुभयो र त्यो सेक्टरल एक्सपर्टलाई सेक्रेटेरिएटको लिडरसिप दिनुभयो, त्यसरी गृहदेखि लिएर अरूमा पनि त्यो अभ्यास गरियोस्। त्यो क्षेत्रको अनुभव भएको व्यक्तिलाई त्यहाँको सचिवालयको मन्त्रालयको नेतृत्व दिइयोस्, नत्र यो हामी खेलाची गर्दैछौँ। आफूलाई कुन दल आयो, त्यो दललाई को नजिक लाग्यो, कसले मेरो कुरा मानिदिन्छ जस्तो लाग्यो, उसलाई त्यो जिम्मेवारी दियो। त्यो त हामी एकदमै खेलवाड गरिरहेको छौँ। त्यसैले अर्को चेन अफ कमान्ड भन्छौँ। चेन अफ कमान्ड हामी धेरै प्रयोग गर्छौँ, तर त्यसलाई नेपालीमा हामीले भन्दै गर्दा आदेशको श्रृङ्खला हो। तर त्यहाँ तपाईँ पोलिटिक्स छिराइदिनुहुन्छ। भर्खरै अहिले एपिएफको डिआइजीकोमा पनि धेरै चर्चा भयो कि को कसको ज्वाइँ हो, को कसको नजदिक हो भनेर, तर उसको पृष्ठभूमिको चर्चा भएन कि कसले कति आर्म्सको ट्रेनिङ लिएको छ, कसले कति सेक्युरिटीको ट्रेनिङ लिएको छ, कसले कति स्टाफ कलेजमा मार्क्स लिएर आएको छ, कुनै मिडियामा चर्चा भएन। भनेपछि हामी कतातिर लाँदैछौँ भन्ने कुरा त त्यसैले जवाफ दिइसक्यो नि, कतै पनि त्यो चर्चा भएन।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ऐतिहासिक, धार्मिक, पौराणिक र आध्यात्मिक क्षेत्र हाम्रो एकदमै कमजोर भइराखेको छ, जसको एउटा उदाहरण सिमरौनगढ हो। 14औं शताब्दीदेखि त्यो क्षेत्र हाम्रो संस्कारको लागि, हाम्रो सभ्यताको लागि यति महत्त्वपूर्ण क्षेत्र, तर त्यहाँ गएर हेऱ्यो भने हामीले पौराणिक कुराहरू जसले जसरी पायो त्यसरी लुटेर लगिरहेको छ। स्थानीय तहले पनि त्यो क्षेत्रसँग खेलवाड गरिरहेको छ। सशस्त्र प्रहरीलाई त्यस्तो क्षेत्रको पनि जिम्मा दिएर अलि जिम्मेवारी राखेर त्यो क्षेत्रहरू बचाएर राखौँ न। त्यो त हाम्रो पूर्वजको, हाम्रो अध्यात्मको, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो देशको संरक्षित हुनुपर्ने क्षेत्र हो, तर हामीले त्यो क्षेत्रहरू छोडिराखेको छौँ भनेर त्यसमा पनि फेरि नेपाल प्रहरी जस्तै यसमा पनि मेरो अनुरोध सम्मान्य सभामुखज्यू, यसमा mental health, connection with society, sports, media, यो एक्सपोजर, यो कुराहरूको लागि चाहिँ स्पेस त्यति दिइएको छैन, यसमा ध्यान दिइयोस्।
मान्य सदस्य, समय सकियो।
र प्रहरीले कतै पनि आफ्नो आन्तरिक कुराहरू लेख्न पाइँदैन, बोल्न पाइँदैन भन्ने त्यो कुराले गर्दाखेरि उसलाई सैद्धान्तिक रूपमा र बौद्धिक रूपमा उसलाई झन् बन्देज गर्छ।
मान्य सदस्य, समय सकियो।
र हिजो भर्खर एउटा इन्सपेक्टरको, एपिएफको इन्सपेक्टरको सुसाइडल केस हामीले मिडियामा देख्यौँ। यस्तो केसहरू रोक्नको लागि भए पनि उसलाई उसको मेन्टल हेल्थको कुरा गरौँ हामी। धन्यवाद।
बयान गर्नु भनेको तुच्छ पनि हुनसक्छ, तर संयोगले पछिल्लो दिनमा सशस्त्र प्रहरी बलको विधेयक र नेपाल प्रहरीको विधेयक सँगसँगै आएको छ। म केही सैद्धान्तिक प्रश्नहरू चाहिँ राख्न चाहन्छु गृहमन्त्रीज्यूलाई। दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो दुई प्याराग्राफ हुबहु छ, अर्थात् आशय र उद्देश्य नै लगभग एउटै हो कि अथवा बुझाइको कमीले हो अथवा उद्देश्य र नियत नै त्यो भएको कारणले यी प्रस्तावना नै विधेयकका प्रस्तावहरू नै हुबहु रहे। यसमा बेसी प्रश्न उठाइएको छ र प्रश्न उठाइनु जायज पनि मलाई लाग्यो, किनकि दुईटा छुट्टा छुट्टै सुरक्षा संयन्त्र र त्यो संयन्त्रको विधेयक बन्दै गर्दा, कानुन बन्दै गर्दा र संहितालाई कार्यान्वयन गर्नको पाटोमा काम गर्नुपर्ने बेलामा कहीँ कतै राजनीतिक संयन्त्रले फरक आशय पो राखेको हो कि भनेर शङ्का उत्पत्ति हुनु स्वाभाविक हो। म यसमा धेरै चर्चा गर्दिनँ, तर ध्यानाकर्षण मात्र गराएको छु। त्योभन्दा महत्त्वपूर्ण विषय, पछिल्लो दिनमा सरकारले विधेयक अलिक फटाफट ल्याउने प्रक्रियामा काम गरेको छ, अर्थात् संहिताको मर्म र भावना अनुसार विधेयक चाँडो चाँडो विधेयक प्रस्तुत गरेर सदनलाई पनि काम दिने प्रयास गरेको छ। म यसप्रति कृतज्ञ छु, धन्यवादको पात्र हुनुहुन्छ नेपाल सरकार। तर पछिल्लो दिनमा अर्को चर्चामा रहेको विषय भनेको जब जब आइजीहरूको बढुवा हुन्छ, प्रहरीमा उपल्लो तहको बढुवा हुन्छ, यो चाहे सशस्त्रमा होस् चाहे प्रहरीमा होस्, ती इलिजिबल अफिसरहरू राजनीतिक शक्ति केन्द्रको घर घरमा पुगेको देखिन्छ। अनि कहीँ कहीँ कतै कतै त कोही कोही ती अफिसरहरू घरसम्म आएनन् भने त्यहाँबाटै बोलावट आउँछ, के हो बढुवाको समय आयो, सरुवाको समय आयो, सम्बन्ध निकै पातलो भएको छ नि भन्ने सुन्नमा आइछ। यो कस्तो व्यथितिपूर्ण अवस्था हो? राज्यको कानुनको सुप्रिमेसी हुनुपर्ने अवस्थामा राजनीतिकरण कति हदसम्म हामीले गरेका रहेछौँ, यसको निराकरण गर्नु पर्दैन। त्यसकारण यो 2058 सालमा स्थापना भएको विशिष्ट किसिमको विशिष्ट प्रकृतिका समस्याहरूको समाधान गर्नको लागि स्थापना भएको सशस्त्र प्रहरी बलको पनि अहिले विधेयकको बारेमा सैद्धान्तिक पाटोमा हामी छलफल गर्दैछौँ। हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण पाटोमा विशेष गरी यो सङ्गठनको मुख्य जिम्मेवारी सीमा सुरक्षा, विपद व्यवस्थापन, जातीय तथा साम्प्रदायिक द्वन्द्वलाई नियन्त्रण गर्नको लागि, सरहदभित्र हुने आन्तरिक द्वन्द्व निवारणको लागि र शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्नको लागि जिम्मेवारीसहित स्थापना भएको यो दलको यथेष्ट अधिकार सबै कुरा कानुनले तय गर्नुपर्छ र यसको सुप्रिमेसी त्यो डिपार्टमेन्ट हेड सङ्गठनको प्रमुखसँग निहित हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने पाटोमा नेपाल सरकार कानुनसम्म चल्नुपर्छ भन्ने पाटोमा कानुनका ज्ञाता गृहमन्त्रीज्यूलाई हामीले यहाँ प्रश्न उठाइराख्दाखेरि यस त्यति शोभनीय हुँदैन, तर यो विषयलाई विशेष चासो दिइदिनुपर्छ। कहिलेकाहीँ विधेयक बन्दै गर्दाखेरि गृहमन्त्रीज्यूले सबै पढ्न पनि पाएको हुँदैन र त्यो विधेयक ड्राफ्ट गर्दै गर्दाखेरि विभिन्न मान्छेहरूका इन्ट्रेस्ट पनि त्यहाँ छिरेका हुन सक्छन्, तर त्यसरी छिरेको रहेछ भने पनि त्यसको निराकरण गर्ने पाटोमा बेसी ध्यान दिनुपर्छ र सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा, सीमा सुरक्षामा र सङ्गठित अपराध, डकैती जस्ता प्रकृतिका घटनाहरूमा दह्रोसँग खटेर नेपालका जनतालाई, नेपाली जनतालाई सुरक्षा दिइराख्ने ती सबै सकल दर्जाका ती सुरक्षा बलप्रति, सुरक्षा सैनिकप्रति, चाहे ती सशस्त्र प्रहरीका हुन्, चाहे प्रहरीका हुन् र चाहे नेपाली सेनाका हुन्, ती सबै ती सकल दर्जाका ती जवानहरूप्रति म र मेरो पार्टीको तर्फबाट सल्युटसहित म सम्मान प्रकट गर्न चाहन्छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र अन्तमा विधिको शासन र संहिताको कार्यान्वयनको पाटोमा विशेष चासोसहित यो विधेयक बन्नुपर्छ, न कि राजनीतिक दलको इन्ट्रेस्टको आधारमा राजनीतिकरण हुने गरी र कानुनको सट्टामा व्यक्तिको इच्छा हाबी हुने गरी कानुन बन्नु हुँदैन भन्ने पाटोमा हामी सबैले सचेतता जगाउनै पर्छ।
मान्य सदस्य, समय सकियो।
यद्यपि यसको दफादार संशोधनको पाटोमा हामीले संशोधन तयार पारेका नै छौँ। यी महत्त्वपूर्ण विषयहरू मैले यहाँ यस सदन मार्फत सरकारको र गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराएको छु। यो विषयमा सरकार पक्ष सबै पक्षले विशेष चासो दिनुहुन्छ भन्ने कुरा राख्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।